आज मङ्सिर 27 गते, नेपालको आज मङ्सिर 27 गते हो। आज मङ्सिर 27 गते एनपिएल सिजन 2 को फाइनल गेम हुँदैछ। आज फाइनल गेम हुँदैछ। अनि त्यसपछि आएर विराटनगर थर्ड भएर आउट भइसक्यो। विराटनगर थर्ड भएर आउट भइसक्यो। अनि त्यसपछि लुम्बिनी लायन्स र सुदूरपश्चिमको आज फाइनल गेम हुँदैछ टियु मैदानमा, काठमाडौँ। यही खेल सुदूरपश्चिम या त लुम्बिनीमा भएको भए अझै राम्रो हुन्थ्यो होला, हैन? त्यसपछि आयो कुरो, खेल हेर्नको लागि चाहिँ काठमाडौँको मान्छे भएको मान्छेले मात्र हेर्न पाउने भयो। धेरैको गुनासो छ काठमाडौँभन्दा बाहिर पनि म्याच हुनु पर्यो, प्रत्येकचोटि हुनु, एनपिएलहरू चाहिँ हुँदाखेरि प्रत्येक जिल्ला जिल्लाबाट हुनु पर्यो, प्रदेश प्रदेशबाट हुनु पर्यो भन्ने भनाइ छ। तर आज के भयो भनेपछि काठमाडौँमा भएको हुनाले मात्रै टिकट चाहिँ अनलाइन राखेको रहेछ खल्ती एपबाट अनि अरू कुन एपबाट राखेको थियो खरिद गर्नको लागि। टिकट चाहिँ 1 मिनटमै सोल्ड आउट भयो रहेछ। अस्ति नै सोल्ड आउट भयो, हिजोभन्दा पनि अस्ति नै सोल्ड आउट, 2 दिन पहिले नै सोल्ड आउट भइसक्यो रहेछ टिकट। टिकट सोल्ड आउट किन भयो होला भन्दाखेरि तपाईँहरूको जिज्ञासा के के छ कमेन्ट गर्नुहोस् र मेरो भनाइ चाहिँ मिल्छ कि मिल्दैन ठ्याक्कै। त्यसपछि आएर सोल्ड आउट टिकट भयो, सोल्ड आउट त भयो, तर खल्ती एपलाई नै दोष लगाइरहेछन्। टिकट सोल्ड आउट कसरी भयो 1 मिनटमै? नर्मल टिकट पनि 2000 राख्दाखेरि पनि सोल्ड आउट भयो टिकट, 1 मिनटै सोल्ड आउट भयो। 1 मिनटमै त्यो सोल्ड आउट त पक्कै पनि भएन होला, एप चलेन होला, केही भयो होला। त्यसपछि आएर सोल्ड आउट हुनु त राम्रै कुरो हो नि। उसले चाहिँ दर्शकहरू सबै हेरोस् भनेर उसले अनलाइन राखिदियो। अनलाइन राख्दा त एकैछिनमा एकै मिनटमा सोल्ड आउट भयो टिकट। त्यस्तो हो कुराकानी। अब कोही कोही त अब हाम्रो नयाँ खेल मन्त्री बब्लु गुप्ता ठाउँ पनि पुगेको रहेछन्, टिकट सोल्ड आउट कसरी भयो भनेर। अनि बब्लुजीले के गर्ने र, उनले चलाएको एप र होइन नि। अनि क्यानले चाहिँ आदेश दिएको थियो कि टिकट बिक्री गरिदिनु भनेर एउटा कम्पनीलाई चाहिँ राखेको थियो खल्ती एपले। खल्ती एप अनि अरू अरू एपबाट चाहिँ बिक्री भयो, टिकट सोल्ड आउट भयो। सबै दर्शकहरू हेरोस् भनेर चाहिँ उनले सब टिकटहरू बिक्री गरिदिए। यही हो मेरो भनाइ।